यिनीहरूलाई भेट्दैछु। यहाँबाट फर्केर गएपछि स्थानीय तहकै निर्वाचन गर्नुपर्ने हुन्छ र अनि प्रदेशको निर्वाचन गर्नुपर्छ र अनि केन्द्रीय निर्वाचन। मेरो सोचाइ छ पहिला स्थानीय निर्वाचन हामीले वैशाखसम्म गरिसकौँ, अनि मङ्सिरमा प्रदेशको र चाहिँ संसद केन्द्रको भनौँ सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचन एकैचोटि एकै दिन गर्न सकिन्छ। र त्यसरी गरियो भने हामीले माघ 7 गते 74सम्म निर्वाचन सकिन्छ भनेर हामी लागेका छौँ। तर अहिले प्रतिपक्षले भने एकैचोटि संसदको गरौँ भनेको भित्र पनि षड्यन्त्र छ, यो बुझिराख्नु होला। यो सङ्घीयता खारेज गराउने षड्यन्त्र अन्तर्गत संसद तलबाट गर्दै गइयो भने त सङ्घीयता लागू हुँदै पनि जान्छ, गणतन्त्र पनि स्थापित हुन्छ। एकैचोटि माथि भनिदिएपछि यसो मान्छेलाई सुन्दा माथि गएपछि त भइहाल्यो नि भने जस्तो, तर त्यसभित्र यो संविधान खारेज गराउने षड्यन्त्र छ। जसरी 5 नम्बर प्रदेश देखाएर जनतालाई पनि सुन्नुभयो। अस्ति चन्द्रगिरीमा चाहिँ झन्डै 3.5 अरब 4 अरबको चाहिँ त्यो के अरे केबल कार उद्घाटन गर्ने भनेर मेरो चाहिँ 1-2 महिना अगाडि नै भएको थियो। म त्यहाँ जाँदा जाँदै सुने त्यो त मेरै रहेछ, प्रचण्डकै हो अरे भनेर त्यहाँ चाहिँ हाम्रा साथीहरूलाई कति भ्रम परेछ किर्तिपुरकालाई भने प्रचण्डजीकै रहेछ यो त, हाम्रो अध्यक्षकै रहेछ। त्यसो भएर त्यहाँ रेस्टुरेन्ट खोलेपछि हामीलाई नोकरी लगाइदिनु पर्यो भन्न खोज्नु भयो। कति ठुलो भ्रम। अनि हिजो बानेश्वरको चाहिँ अगाडिपट्टि 3-4वटा टावर ठुल्ठुला चाहिँ यी चाहिँ त्यहाँबाटले भन्दै रहेछ, मलाई ल्याएर सुनाए यी टावर चारवटै चाहिँ प्रचण्डका हुने थाहा छैन भनेर भन्ने मानव हो नै जस्तो गरियो। त्यहाँका ठुल्ठुला टावरपट्टि राम्रा राम्रा पार्कहरू। अब आजकल मैले भन्न थालेको छु, अब यसको जवाब दिइसाध्य पनि छैन। कुरा भन्थेन मैले, अब सिँगै नेपालै प्रचण्डको भइरहेको छ, अब त्यस कारण टावरको मात्रै के कुरा। त्यसकारण उनीहरू मैले के भन्न खोजेको छु भने प्रतिक्रियावादीहरू झन्डै झन्डै बौलाएको स्थितिमा छन् अहिले, तिनीहरूले विवेक गुमाएको जस्तो चाहिँ भएका छन्। यो परिस्थितिमा हामी अब चाहिँ अनिर्णयमा बस्नु, अकर्मण्यतामा बस्नु देशकै लागि घातक हुन्छ।